उहाँहरूका विचार र राजनीतिमा सीमा त रहेन, राज्य सत्ता अभ्यासको सन्दर्भमा सीमा त रहेन। जुन सीमाका कारणले गर्दा के भयो भन्दा जनताले एउटा ठुलो क्वेसन उठाएर अल्टरनेटिभ खोज्ने ठाउँमा पुगेको जनता, यो त रियालिटी हो नि, ग्राउन्ड रियालिटी हो नि। उहाँहरूले माने पनि नमाने पनि सत्य हो, मान्नै पर्छ। त्यसो हुँदा हाम्रो भनाइ के छ भन्दाखेरि जनताले धेरै ठुलो अपेक्षा गरेका राजनीतिक पार्टी हुन्, धेरै ठुलो कन्ट्रिब्युसन पनि विगतमा गरेको, मिस्टेक गर्नुभयो भने त सत्तामा गइसकेपछि यस्तो मिस्टेक गर्नु हुँदैन नि त, करेक्सन गराउनु भन्ने छ कि हाम्रो। त्यसो हुँदा अघि मैले पनि भने, त्यसो हुँदा दुईवटा चिजलाई हामीले चेक गर्नुपर्ने हो, एउटा अहिलेको व्यवस्थालाई, एउटा लिडरसिपलाई। त्यसको निम्ति देशलाई समाजवादमा ल्याउँ, यो व्यवस्थाले भएन हजुरको है। लिडरसिप पनि चाहिँ तपाईँको नयाँ ढङ्गले चाहिँ तपाईँको अगाडि बढाउँ र नयाँ ठाउँमा पुर्याउँ होइन, त्यसलाई चाहिँ तपाईँको ऊ पनि गरौँ, त्यसलाई चाहिँ तपाईँको त्यसलाई रेक्टिफाई पनि गरौँ क्या, लिडरसिपलाई रेक्टिफाई पनि गरौँ। अझ मलाई के लाग्दछ, हामी शहीद भएछौँ उहाँले त्यो गर्न पाउनुहुन्न, हामी शहीद भयौँ भने गर्न पाउनुहुन्न। उस्तै उस्तै मान्छे भए त उस्तै गर्ने भयो नि, उस्तै उस्तै नेता भए त उस्तै गर्ने भयो नि, उस्तै उस्तै ट्रेन भए त उस्तै गर्ने भयो नि, उस्तै उस्तै चाहिँ स्वार्थ भयो भने त उस्तै गर्ने भयो नि हजुरको। त्यसैले यहाँ त निकालौँ भन्ने छ र समाजवादी मोर्चामा हामीले हेर्छौँ कि अहिले यसको विकल्प छैन हजुरको है। मैले एमाले पनि आउनुपर्छ भन्ने चाहन्छु, हाम्रो ओलीजी पनि आउनुपर्छ समाजवादी मोर्चामा, समाजवादी मोर्चामा काङ्ग्रेस पनि आउनुपर्छ हजुरको है, आफूलाई देशभक्त भन्ने पनि आउनुपर्छ। दलालहरू आउँदैनन्, यो कुरा सही, दलाललाई ल्याउनु पनि हुँदैन, त्यो पनि सही हो। समाजवादी मोर्चामा सबैभित्र रहेका राष्ट्रिय रूपमा भएका चाहिँ दलालहरूलाई ल्याउनु हुन्न हजुरको। इमान्दार मान्छेहरू जो छन् चाहिँ अहिले पनि इमान्दार, विगतमा कन्ट्रिब्युसन गर्दाखेरि अलिअलि प्रदूषित पनि भयो, तिनलाई त्यहाँबाट चाहिँ आगामी दिनमा प्रदूषित नहुने गरिकन एउटा बाचा गराएर एउटा विधि बनाएर अगाडि जान पाइयो भनेपछि देशलाई समाजवादमा लान सकिन्छ। त्यस अर्थमा समाजवादी मोर्चा भन्ने कुरा छ समाजवादी मोर्चाको सन्दर्भमा। अब के हुन्छ त चाहिँ तपाईँको पार्टी एकताको कुरा अघि भन्दा हामीले सचेततापूर्वक चाहिँ तपाईँको यो बहस गरेको के जरुरी छ राष्ट्रिय राजनीतिमा भन्नुहुन्छ भने 6 सालदेखि अहिलेसम्म नेपालको कम्युनिस्ट आन्दोलनमा चाहिँ तपाईँको लगानी गरेका मान्छे, त्याग गरेका मान्छे, तपस्या गरेका मान्छेहरू जो छन्, जो पछिल्लो दिनमा पार्टीमा पनि विकृति विसङ्गति आएपछि र राज्यमा पनि चाहिँ तपाईँको राज्यको चरित्र यस्तो भएपछि भिक्टिम छन् कि तिनीहरू। तिनी इमान्दार मान्छेलाई के एउटा क्रान्तिकारी पार्टी हुनुले एक ठाउँमा ल्याउने यसको दायित्व छ नम्बर 1। नम्बर 2, देश अहिले अप्ठ्यारोमा परेको छ, तिनी सबैलाई एक ठाउँमा ल्याएर देशको निम्ति एउटै सोच्ने र एउटै गर्ने बनाउनु जरुरी छ। त्यस अर्थमा हामीले चाहिँ के भनेको कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी एकीकरण भनेको। अनि दोस्रो कुरा माओवादी आन्दोलनको क्रान्तिकारी एकीकरण हजुर पनि माओवादी आन्दोलनलाई पनि एक ठाउँमा ल्याउनु जरुरी छ। माओवादी आन्दोलनभित्र भएका इमान्दार मान्छेलाई एक ठाउँमा ल्याउनु जरुरी छ। पार्टीको उद्देश्यले हामीले यो भनेको यही आधारमा माओवादीसँग पनि छलफल चलिरहेछ, माधव नेपालजीसँग पनि छलफल चलिरहेछ है। अनि त्यसपछि गएर यो कम्युनिस्ट आन्दोलनको बारेमा चाहिँ तपाईँको ओलीजीसँग पनि छलफल चलिरहेछ। अनि चाहिँ तपाईँ कम्युनिस्ट र इमान्दार कम्युनिस्ट र इमान्दार चाहिँ तपाईँको काङ्ग्रेस मानौँ होइन, लोकतन्त्रवादीहरूको बिचको सहकार्यको सन्दर्भमा देउवाजीसँगै छलफल चलिरहेछ, हजुर अरू पार्टीसँग पनि छलफल चलिरहेको छ। र एउटा पोइन्टमा जाने बेला के देखिन्छ र गर्नुपर्ने आवश्यक छ भन्दाखेरि कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउनुपर्छ जो इमान्दार छ, अनि डेमोक्रेटहरूलाई एक ठाउँमा ल्याउनुपर्छ जो इमान्दार छन् र अनि कम्युनिस्टहरू र डेमोक्रेटहरूको बिचमा चाहिँ सहकार्य गर्नुपर्छ, देशलाई समस्याबाट मुक्त गर्नुपर्छ भन्ने हाम्रो कुरा छ। त्यही अन्तर्गत चलाइरहेको समाजवादमा भन्दाखेरि के कुरा सही हो भन्दाखेरि नेपालमा राजनीतिक पार्टीहरू सबैले योगदान गरेका छन्, बलिदान गरेका छन् है। जय बेला ती सङ्घर्षको ग्राउन्डमा थिए, काङ्ग्रेसले पनि ठुलो योगदान गरेको छ, बलिदान गरेको छ। अनि अरू लेफ्टिस्टहरूले विशेष गरेर माले, मार्क्सवादी, पछिल्लो एमालेहरूले पनि ठुलो बलिदान गरेका छन्, लगानी गरेका छन्। माओवादीको त अझ 10 वर्षको छँदैछ हजुरको, अनि 19 दिनमा कमान छँदैछ। यी सबै सङ्घर्षहरूमा सबैले सङ्घर्ष गरेका छन्। यी सबै सङ्घर्षहरूमा पछिल्लो दिनमा अनि घनीभूत सङ्घर्ष गर्ने र उच्च स्तरको सङ्घर्ष गर्ने माओवादी हो, यो कुरा सही हो। जसले 10 वर्षसम्म वारै चलायो हजुरको देशको मुद्दामा र जनताको मुद्दामा, यो कुरा सही हो। अब योबाट हेर्नुभयो भने विगतको आन्दोलनका उपलब्धिहरूलाई माइनस गरेर हजुरको अनि जनतालाई निरीह बनाउने र शासन गर्ने जो प्रपञ्च चलिरहेको छ यसका विरुद्ध सङ्घर्ष गर्दा हजुरको माओवादीहरूलाई अरूको भन्दा माओवादीहरूलाई अलि बढी चाहिँ तपाईँको है चाहिँ जिम्मेवारी बोध हुन्छ हजुरको। पहिलो कुरा तपाईँलाई थाहा छ, 3 गते यो संविधान जारी भयो असोजको 72को, 2 गते हामीले जनताको संविधान जारी गरेका छौँ नेपालको हिस्ट्रीमा। त्यो बेला नै हामीले के भनेका छौँ भन्दा यो संविधानले जनताको प्रतिनिधित्व गर्दैन भनेका छौँ है। यो विदेशीको इन्ट्रेस्टमा भयो, देशमा पनि मुठीभर मान्छेहरूको इन्ट्रेस्टमा यो बनाएको छ। जनताको इन्ट्रेस्टमा बन्ने भएको भए पहिलो संविधान सभाबाट संविधान बन्थ्यो र बनाइन्थ्यो, त्यसको घाँटी निमटियो, त्यसको घाँटी रेतियो मारियो, अनि आफ्नो अनुकूलताको सोकल दोस्रो संविधान सभाको चाहिँ तपाईँको नाटक गरेर अनि संविधान सभा खडा गरियो। अहिले यो संविधान बनाइयो। त्यस कारणले यो संविधान जनताको होइन। पहिलो संविधान सभा विघटन गरेपछि नै प्रतिक्रान्ति भयो भनेर हामीले यो संविधान जनताको संविधान होइन भनेर हामीले जुन बेला भनेको थियौँ, अहिले त्यसैको जस्टिफिकेसन त छ नि। जनताको संविधान हो भने यत्रो भ्रष्ट तत्त्वलाई कारवाही किन नगरे त त्यो संविधानले भनेको क्या? त्यो संविधान चाहिँ तपाईँद्वारा राज्य चलाउने मान्छेले कारवाही किन नगरेको अहिले होइन? यो भ्रष्टाचारीहरूले र कमिसन खोरहरूले देश खाइसके है, कालो बजारीहरूले देश खाइसके, त्यो संविधान के हेरेर बसेको छ भने कि यसले पनि प्रश्न हुन्छ कि त्यो संविधान जनताको फेभरमा छैन। यो मैले हिस्ट्रीको कुरा गरेँ अहिले अघिल्लो छ। अब अहिले राष्ट्रिय रूपमा चलिराखेको बहस के हो त भन्ने कुरा हामीले भन्यौँ कि सिस्टमै नयाँ चाहिने भएपछि यो संविधानको त अर्थ हुने भयो, नयाँ सिस्टमको नयाँ संविधान हुन्छ हजुरको। त्यस कारणले संविधान त पुरा नयाँ लेख्नु पऱ्यो, नयाँ समाजवादी संविधान लेख्नु पऱ्यो, रिराइटमा जानु पऱ्यो। अहिले अब यो सरकारी एलायन्स छ नि, सरकारी एलायन्सले संविधान संशोधनको कुरा गरिरहेछ। संविधान संशोधनकै कुरा त हामीले नयाँ संविधान भनिराखेका बेलामा, संविधान पुनर्लेखन भनिराखेका बेलामा संशोधनको कुरा गर्नु सैद्धान्तिक दिगले हामीले त्यसप्रति नेगेटिभ हुनु पर्दैन। हजुर, संशोधन भने त ठिकै कुरा भयो नि, केही हल्लाउनु चलाउनु पाइँदैन भन्नेको तुलनामा संशोधन गर्नु पर्यो भनेपछि त सैद्धान्तिक दृष्टिले त ठिक कुरा भयो नि। संशोधन के मुद्दामा हो भन्ने कुरा हेर्नुपर्छ। जनताको मुद्दामा अग्रगामी संविधान हो भनेपछि त्यो कुरा ठिक छ, होइन संशोधनको नाममा चाहिँ अलिकति षड्यन्त्र हो भनेपछि त्यो सत्तामा आइहाल्छ, सङ्घर्ष गरौँला नि त्यो रङ हुन्छ भन्ने जानु संविधान संशोधनको बारेमा। अलिकति अग्रगामी गऱ्यो भने हाम्रो पोजिटिभै हुन्छ हजुरको नि, हाम्रो चाहिँ तपाईँको नि जनताको मुद्दालाई अलिक सम्बोधन गर्नेतिरबाट हो भने हाम्रो पोजिटिभै हुन्छ नि संविधानको सन्दर्भमा यो भयो है। अब दोस्रो कुरा यो चाहिँ स्वाधीन देशको स्वाधीनताको कुरा हो। यहाँ अघि मैले व्याख्या गरेको थिएँ, हजुरले कहाँ पऱ्यो। अहिलेको दुनियाँ भनेको चाहिँ तपाईँको अहिलेको दुनियाँ त ग्लोबल दुनियाँ नि होइन, ग्लोबल दुनियाँ हो भनेर यो प्रिन्सिपललाई मान्ने पार्टीले आफूलाई अहिलेको दुनियाँबाट आइसोलेट भएर म चाहिँ तपाईँ देश चलाउँछु भन्ने परिकल्पना कसरी गर्छ त? बरु हामीले भनेको के भन्दा अहिलेको दुनियाँ भनेको नि कोही देश शक्ति राष्ट्रको चाहिँ उत्पीडनमा छ र उसको स्वाधीनता अपहरण गरिएको छ भने अनि त्यसको स्वाधीनताको निम्ति चलाएका आन्दोलनहरूले सफलता प्राप्त गर्ने दुनियाँ हो अहिलेको दुनियाँ। अघि मैले भने नि हजुर, 21औँ शताब्दीको मल्टिपोलर दुनियाँ भनेको सफलता प्राप्त गर्ने दुनियाँ। अहिले के हुँदैन भन्दाखेरि नि अमेरिकन शासकहरूले मात्रै दुनियाँ चलाउन सक्दैनन् होइन, अमेरिकी शासकहरूले मात्रै दुनियाँ चलाउने स्थिति छैन। तपाईँ हामी नेपालबाट पनि दुनियाँ चलाउन सक्छौँ। दुनियाँ चलाउने क्षमता चाहियो, दुनियाँ चलाउने हिम्मत गर्नु पर्यो, दुनियाँ चलाउनु पर्ने आवश्यकता चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। नेपाल भने जहिले पनि चाहिँ तपाईँ सुपर पावरका पछि चाहिँ तपाईँको नि पछि पछि लाग्ने मात्रै हो है। नेपाल पावरमा किन नआउने? मैले के भन्छु भन्दाखेरि यत्रो साधन स्रोत सम्भावना भएर नेपाललाई गरिब बनाउने र नेपाललाई भिखमङ्गुवा बनाउने भनेको शासक वर्ग र विगतका सिस्टम। म हजुरहरूलाई एकदम चाहिँ सिरियसली नोट गर्नु मेरो अनुरोध छ तपाईँलाई। यसलाई चेन्ज गरियो भनेपछि मैले अघि भनिनँ, मलाई लाग्दछ हजुरको चमत्कारी विकास गर्न सकिन्छ यो देशमा। लेखेर कि अहिले हामी के भन्छौँ, हाम्रा युवाहरू चाहिँ केही छैन, रोजीरोटीका कारणले गर्दा विदेश भौतारिन बाध्य छ। अनि कहाँ बढी तलब पाइन्छ त्यहाँ जानु पऱ्यो नि हजुर। अलि क्षमता हुने अमेरिकातिर जान्छन्, क्यानाडातिर जान्छन्, हजुर। त्यहाँ खाने कति बढी खानेलाई 4-5 लाख नेपाली खान्छ हो। हामीले देश विकास गऱ्यौँ भने के हुन्छ हजुरको भन्ने चाहिँ हाम्रा जनताले 4-5 लाख किन खान नखाने मासिक? तपाईँ 4-5 लाख चाहिँ 5-6 लाख रुपियाँ चाहिँ मासिक दिने बनाउनु त अमेरिकनहरू यहाँ तपाईँको देशमा काम गर्न आउँछ। अमेरिकनहरू त यस्ता चुत्था छन् कि तपाईँको नि, यस्ता चाहिँ या त यस्ता चाहिँ के भन्छ त लोभी पापी छन् कि पैसा पाइन्छ भने दुनियाँ जहाँ पनि दौड्छन्। किन गर्न सकिँदैन? गर्न सकिँदैन। साधन स्रोत यस्तो छ, जनता यति श्रमशील छ। मैले अहिले हेर्छु हजुरहरूको पनि सर्वे होला, यति धेरै चाहिँ पीडा खप्न सक्ने र यति धेरै श्रम गर्न सक्ने जनता दुनियाँमा कहीँ पनि छैन। 20औँ शताब्दीमा केही कन्ट्रीमा थियो, अहिले नेपालमा मात्रै छ। यो जनताको टोटल चाहिँ तपाईँको ऊ छ, श्रम छ, देश निर्माणमा लाउनुहोस् त, युवाहरूलाई देश निर्माणमा लाउनु अपिल गर्नु धेरै पनि चाहिँदैन हजुरको। जस्तै मान्नु होला कि हाम्रो युवाहरूलाई कुरा बुझाउनुपर्छ, देशको स्थिति बुझाउनुपर्छ, हजुरको हाम्रो आफ्नो उद्देश्य बुझाउनुपर्छ। त्यो बुझाइयो भने मलाई लाग्दछ हाम्रो एउटा युवालाई धेरै पर्दैन हजुरको। सुरुको वर्षमा तपाईँहरूलाई मासिक 25,000देखि 30,000 रुपियाँ दिन्छौँ, 20देखि 25,000 दिन्छौँ पहिलो वर्ष। ल देश बनाउने अभियानमा आउनुहोस् भनेर अपिल गर्नुहोस् त सबै युवा फर्केर यता आउँछ नि। विदेशी मालिकहरूको डरलाग्दो अभिमान सहेर चाहिँ तपाईँको नि बस्न हाम्रा युवाहरू र युवतीहरूलाई विदेशमा रहर छ, कसैले रहर छ ठाने भनेपछि नि त्यो यति धेरै रियाक्सनी मान्छे हो कि, यति धेरै त्यसलाई के भन्नु पऱ्यो हजुरको भन्दा यति धेरै निर्दयी मान्छे, यति धेरै क्रूर मान्छे हो कि आत्महीन मान्छे भनिन्छ त्यो। बाध्य भएर हो नि गएको हजुर। उताको 1 लाखभन्दा हाम्रो यहाँ 30,000 रुपियाँ चाहिँ तपाईँको कोही गुणस्तरीय गर्छ आफ्नो देशमा, आफ्नो देश त आफ्नो देश हो नि। त्यसमा त्यो गर्न सकिन्छ भनेको है। त्यसो हुँदा हामीले भनेको के देशको स्वाधीनता चाहियो हामीलाई हजुरको, ठिक छ। हामीले स्वाधीनता खोज्दा विदेशीहरूसँग हाम्रो सम्बन्ध के हुने भयो हजुरको भन्दाखेरि दुई देशको पारस्परिक हितको आधारमा बाहेक अरू हामीलाई स्वीकार्य छैन। यो प्रस्ताव, यो थ्योरी तपाईँले अगाडि सार्दा बित्तिकै हामीसँग सहकार्य गर्ने दुनियाँले चाहिँ त्यो अमेरिकाले मात्रै सहकार्य गरेपछि ऊ पनि गर्छ के भनेको है। इन्डियनहरूले मात्रै सहकार्य गरेपछि चाहिँ तपाईँको त इन्टरनेसनल चाहिँ राम्रो हुने न त नहुने हुन्छ। अहिले इन्डिया र अमेरिका मात्रै छ दुनियाँमा हजुर, झन्डै झन्डै 300 वरिपरि राज्य छन्, झन्डै झन्डै 300 वरिपरि दुनियाँमा। भनेपछि त यो त कस्तो हुने भयो भन्नुहुन्छ भने शासकहरूले यस्तो बनाएको छन् कि हजुरको